गण्डकी प्रदेश भ्रमण गर्ने विदेशी पर्यटकको बसाइँ तथा खर्चको प्रवृत्ति सम्बन्धी नेपाल राष्ट्र बैङ्क पोखरा कार्यालयले गरेको विशेष अध्ययन प्रतिवेदनले पर्यटकको औसत बसाइँ 12 दिन देखाएको छ। नेपाल आउने विदेशी पर्यटकको औसत बसाइँ 22 दिन रहे पनि गण्डकीमा भने घटेर 12 दिनमा झरेको प्रतिवेदनले औँल्याएको हो। कास्की, मुस्ताङ, मनाङ, म्याग्दी, गोर्खा र नवलपरासी पूर्व गरी 6 जिल्लामा गरिएको अध्ययनले दक्षिण अमेरिकाबाट आएका पर्यटकको औसत बसाइँ सबैभन्दा धेरै 19 दिन र एसियाबाट आउने पर्यटकको बसाइँ सबैभन्दा कम 9 दिन रहेको छ। पुरुष पर्यटकको 11 दिन र महिला पर्यटकको 13 दिन छ।
अन्नपूर्ण चक्रिय पदमार्ग जस्ता अन्नपूर्ण बेस क्याम्प, घोरेपानी पुनेल जुन पदमार्गहरू थिए तिनीहरू मोटर बाटोको थिएन। तत्कालीन अवस्थामा पदमार्ग चाहिँ लामो धेरै दिनसम्म लगाएर पदयात्रा गर्न आउँथे। तर अहिले केही समय पश्चात जुन मोटर बाटोको कारणले पदयात्रामा पदमार्गहरू छोटिन पुगे, त्यो पनि एउटा प्रमुख कारण हो। पोखराबाट नजिकै रहेको धौलागिरी क्षेत्रलाई पनि संरक्षित क्षेत्रमा घोषणा गरेर सो क्षेत्रमा पदमार्गको विकास गर्न सकियो भने आगामी दिनमा आउने पर्यटकहरूको बसाइ लम्बिन्छ।
हामी चाहिँ कस्तो छ भने 1950बाट सुरु भएको पोखराको पर्यटन अब अहिले 2024मा आइराख्दा पनि हामी त्यही गतिविधिहरूमा सीमित छौँ। हामीले चाहिँ अब पर्यटकीय गतिविधिहरू बढाउन जरुरी छ। जस्तो हामी हिजोकै ट्रेकिङ रुटहरू बेचिराखेका छौँ, हामीसँग यत्रा धेरै चुलीहरू छन् होइन, अब 134-38 चुलीहरू चाहिँ हामी कहाँ छन्, तर हामी चाहिँ अन्नपूर्ण मात्रै सेल गरिरहेछौँ होइन। अब नयाँ नयाँ ट्रेकिङका रुटहरू, त्यस्तै अब टुरका पनि अब विभिन्न होइन गतिविधिहरू हामीले बढाउनुपर्छ। हिजो गरेका हाइकिङका ट्रायलहरूमा नयाँ ट्रायलहरू हुनसक्छ।
प्रदेशमा सबैभन्दा बढी साहसिक क्रियाकलापमा 40.18%, मनोरञ्जनका लागि 24.03%, सांस्कृतिक प्रयोजनका लागि 16.84%, धार्मिक प्रयोजनका लागि 10.18%, अन्य प्रयोजनका लागि 5.79% र 2.98% पर्यटक व्यापारिक प्रयोजनका लागि आउने गरेको पाइएको छ। गत आर्थिक वर्षमा भारत, फ्रान्स, अमेरिका, बेलायत र अस्ट्रेलिया लगायत विश्वका 41 देशबाट गण्डकीमा पर्यटक आएका छन्। अध्ययनले प्रदेश भ्रमण गर्ने पर्यटकको भारित औसत दैनिक खर्च 8,355 रुपियाँ मात्रै रहेको देखाएको छ। प्रदेश भित्रिएका मध्ये उत्तर अमेरिकाबाट आउने पर्यटकले अन्य महादेशका पर्यटकको तुलनामा धेरै खर्च गर्ने देखाएको छ।
पर्यटकलाई जति धेरै बसाउन लम्ब्याउन सकियो होइन, त्यति धेरै पर्यटकहरूले बढी खर्च गर्ने नै हो होइन। त्यसो हुँदाखेरि मुख्यतः तपाईँको चाहिँ नि पर्यटकको चाहिँ बसाइ लम्ब्याउनतिर नै हामी चाहिँ बढी ध्यान दिनुपर्छ र अब हामी चाहिँ क्वालिटी टुरिस्टमा चाहिँ बढी फोकस चाहिँ हुनुपर्छ।
पर्यटकको बसाइँ घट्नुका कारण पर्यटन मैत्री वातावरण नहुनु, पदमार्गहरूमा सडक सञ्जालसँग जोडिँदै जानु, पुराना पदमार्गको स्तर उन्नति नहुनु, नयाँ गन्तव्यको पहिचान र प्रवर्धन नहुनु, सुरक्षा प्रत्याभूति दिन नसक्नु, प्रभावकारी सूचना प्रणालीको अभाव लगायत छन्। पर्यटकीय गतिविधि थप गर्नुका साथै आवश्यक पूर्वाधारको विकास गरी बसाइँ लम्ब्याउन सकिने सुझाव पनि प्रतिवेदनले दिएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।